ल अब आफ्नै बारीको मकै खाने हो गाइस। लोकल पानी पर्ला जस्तो भयो, मम्मीले मकै भाँच्दै हुनुहुन्छ।
अब यहाँ सुताउनु भ्याउँदैन म।
ल, हाम्रो मकै मास्टर चाहिँ आज
यो लस लस हल्लिँदा
र आज चाहिँ घरमा चाहिँ मकै खाने प्लान भयो।
मिस्टर सुदीप तामाङ।
मकै पनि खाने बेला ठक्क भइसकेको थियो, त्यही भएर मैले चाहिँ मकै जमानामा पोलेको थिएँ घरमा हुँदाखेरि, अनि पाहाडमा हुँदाखेरि अहिले नपोलेको पनि धेरै भएको थियो।
यसो भन्दा हुँदैन काँची। ल्याइदियो भन्दा हुँदैन,
अनि मलाई चाहिँ यसो नयाँ भन्दा पनि पुरानो यादहरू चाहिँ ताजा गरौँ भनेर चाहिँ चट्टीसँग नै मकै पनि फेरि यति धेरै छ, अब यो मकै कसले खान्छ थाहा छैन, म चाहिँ एउटा भए पुगिहाल्छ, अरू झर्नाले खान्छ। अनि आज यहाँ खिर रेडी भइसकेको छ यहाँ फेरि।
त्यो पनि हजुरले नै बनाउनु भएको हो कि सुदीप सर?
यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ मम्मीले बनाउनु भएको। अब यो चाहिँ हाम्रो यसो मकै सकैहरू पोल्ने ओर्ने ठाउँ, जाडोमा आगो ताप्ने रुम होइन, पोलो यस्तै हो, गाउँले ठिटो नगरेको धेरै भएको थियो, पोलिगयो। अनि पाकेको कहाँ राख्ने, लगभग भइसक्यो नि। ल गाइस, तपाईँहरू पनि मकै खाने भए मलाई सम्पर्क गर्नु। बाहिर यो घोगाको 30-35 रुपियाँ पर्छ भने म चाहिँ तपाईँहरूलाई के भनौँ अब यो यस्तै यस्तै आफै छानी छानी लु बारीबाट, बारी देखिहाल्नु होला है, त्यो सबै बारी हाम्रै हो। त्यो बारीबाट एउटा छानी छानी 25 रुपियाँमा म दिइहालेँ ल, 10 रुपियाँ डिस्काउन्ट। ठुल्ठुलो घोगा पनि पर्छ है फेरि, एकदम कलिलो खानु मन छ भने कलिलो पनि हुन्छ पुरै। ल मजा छ। अब यो कहिले गरिसक्ने हो, यो झर्नाले पोल्छ यति हो, मेरो काम यति हो, सब झर्नाले गर्छ। यस्तो मिठो छ।
पोल्दै खाँदै पोल्दै खाँदै गर्ने सेवा स्थान हो।
मिठोको त अब कुरै नगरौँ, 100% अर्ग्यानिक, यस्तो मिठो छ यो। तातो। म त झर्नालाई मकै बेचेरै पालिदिन सक्छु, खासमा भन्नु पर्यो भने। बारी खाने मकै उगाउनु सक्छ अनि पोल्दै बेच्दै।
कत्रो पड्केको।
के भइसक्यो, सबै नगरौँ है,
हुन्छ।
खाने मान्छे छैन कोही। अति मिठो क्या मकै चाहिँ, अति मिठो, कुरै नगरौँ, मिठोको त लास्ट हुन्छ नि लास्ट खत्रै। आगोको रापमा हुर्केको मान्छे मिठो। एकछिन राख्ने, मकै सकिसक्यो हो, भर्खर यहाँ मकै गइसक्यो फेरि। मिठो छ क्या, आफूले बनाउँदा आगोमा टट्टसँगले गरेर चाहिँ हामी केटाकेटीमा यसलाई चाहिँ भन्थ्यौँ मकैको जुङ्गा भन्थ्यौँ हामी, यस्तो गरेर लाउँथ्यौँ, यस्तो गरेर लाउँथ्यौँ, यस्तो गरेर कटरको चोपले अड्काउँथ्यौँ यहाँ, अनि फाइट खेल्थ्यौँ हामी त्यतिखेर। ट्रिपल एच सन माइकल भन्थ्यो है, अनि बनायो खेल्थ्यौँ। केटाकेटीको पालामा म चाहिँ बेग्लै हुन्थ्यो क्या।
सब यो जिउभरिको जिउभित्रको यो के भन्छ त्यो कीटाणु सब मर्ने भयो धुवाले। यो बाहिरतिरको स्किनको बाहिरको त्यो पोरहरू सबै जाने भयो तातोले, हिट। यस्तो मिठो छ यार, चिनी हालेको यस्तो छ हौ मकै त। फेरि भन्नुलाई यो डढेको होला, मलाई फेरि यस्तो कालै मनपर्छ मलाई चाहिँ, त्यही भएर मैले कालो बनाएको मेरो लागि, अरूको लागि फेरि बनाउँदिनँ म, मेरो लागि मात्र कालो बनाउँछु। मलाई त कालै मनपर्छ। टक्क अब खिर पनि बनिसकेको छ, यो खाने, यो खाएर एकछिन पछि फेरि एकछिन रेस्ट गरेर खिर खाने, आफ्नो बबाल रमाइलो हुने बेला चाहिँ के भन्ने हो कडा। ल कस्तो लोकदोहोरी गीत गाइदिउँ भनेको गीत आएन, बबाल छ आज, एकदमै घरको भाइब्स आइरहेछ। धेरै भयो त यार यस्तो नखाएको पोलेर। घर हुँदाखेरि मम्मीले अरू अरूले पोलेर दिन्थे, घर हुँदा पोलेर खाने जाँड हुन्न, गाउँ गाउँ रक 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 डुलो। यहाँ आएपछि अहिले चाहिँ अनि टाढा घरबाट टाढा भएपछि चाहिँ खानु मन लाग्ने क्या। त्यो मान्छेलाई पनि त्यो त्यस्तै हुन्छ, अब सबलाई त्यस्तै है। घरमा हुन्जेलसम्म वास्ता नगर्ने होइन, त्यसपछि अनि घरबाट टाढा भएपछि चाहिँ भन्ने हुने क्या, त्यतिखेर भ्यालु हुने। सायद मनुष्य नै यस्तै होला, ह्युमन बिङ नै यस्तै होला, नेचर नै। ल आगो नि बिस्तारै मर्दैछ, किनभने अब यो पाकिसक्यो लगभग, अब सकिसक्यो। म त अगाडि पनि सकेँ।
यो जस्तो छ त।
मै पनि आयो गाइज, के गर्नु अब, ससुरालीमा नि मजै छ, यतिको मेजमान चाहिँ हुने पर्छ
आफै पकाएर खानालाई मिल्छ।
होइन। अहिले त अहिले पो आफै भयो त, अरू बेला त यस्तो बबाल बबाल मजा आइरहेछ। मकै खाँदै, मही खाँदै, अहिले पनि खिर खाँदै। त्यो मलाई गर्दा
ओ बल बल हेर हो, दामी भयो।
आज चाहिँ बोले बोले मकै चाहिँ पल्टा खाएन, भिटा कालो मिठो मनपर्छ भन्दा पनि धेरै कालो भएर
यसलाई नठेल्ने पछाडि
होइन
हम्काइदिउँ अझै।
भइसक्यो।
ओइ
अहिले त
हाल्ने हो यसलाई यहाँ। अता ल निभ्यो त।
कहाँ आगोमा हाल्ने हो त, रापमा पो हाल्ने हो त।
ए
आगोको रापको खाने हो क्या। यो पनि लगभग पाकिसकेको छ।
भुइँमा पो राखेको छु एकछिन चाहिँ हौ। अझै
मकै अझै बन्दैछ। खिर यहाँ यस्तो छ, बबाल सेट्टिस होइन त।
कहिले खानु, कहिले खान पाउनु भने
कस्तो भोक लाग्यो जस्तो कुरा गरेको।
छैन लगाएर।
ल कता गयो? ए
हाई भन्दै डल्ली।
हाई भन्यो खै। हामी चाहिँ अहिले यहाँ छतमा छौँ, मकै पोलिसकेको अनि मुखसुख धोएर फ्रेस।
अब
यहाँ बल खेल्दैछ है। ट्यु ट्यु होइन होइन।
डल्ली आयो है डिस।
यहाँ चाहिँ हाम्रो सानो ए यहाँ पनि छु यो यहाँ भालेहरू। यहाँ कस्तो ठुल्ठुलो छ, जसले लगभग 2 केजी बढी छ। यो चाहिँ सानो लटको यहाँ छ। वरिपरि चाहिँ अब यस्तो छ, दामी छ। डाँडा काँडा चाहिँ दामी देखिन्छ, यस्तो बबाल देखिन्छ है। वाउ दामी। बिहे गरेर ससुरालीमा आएर मकै खाइसक्यो, ससुरालीको मेजमान खाइसक्यो। केटाहरू कोही कोही बिहे नरिनु बसिरहेछ, के गर्नु बेलामै बिहे गर हौ, फेरि बुढेसकाल फेरि बुढी पाउनु होइन, ढाड त दुख्छ अनि थाहा पाउँछ, हस्पिटल जानुपर्छ अनि। ल त्यही हो, आजको दिन यसरी बित्यो। यहाँ चाहिँ छिनको छिन प्लेन उडिरहेको हुन्छ ठ्याक्कै यहाँबाट, त्यही नजिक एयरपोर्ट पर्छ, अनि त्यही भएर ओ भन्दा भन्दै मैले एयरपोर्ट नजिकै पर्छ भन्दै थिएँ, भरे प्लेन ला देखिएन यार।
हेर न, उसलाई टाङ्गुरी छिराउन मजा आएछ कि।
ए यहाँ हु यहाँ
कहाँ आइरहेको त नि?
होइन, यो के अरे मेरो सेल्फी क्यामेराले ब्याकग्राउन्ड भ्याउँदैन कि।
ए।
एउटा छिन छिनको छिन प्लेन गइरहन्छ यहाँ। ल यो पानी पर्ला जस्तो मौसम भइरहेछ। ल यो प्लेन गए अनुसार हामी पनि बाई बाई।